सिंहदरबारमा सार्ने हो कि, होइन? प्रधानमन्त्रीलाई डडेलधुरा पठाइदिने हो कि त्यहाँबाट शासन गर्नुहोस् भनेर? किन बस्यो सरकारी घरमा? यस्ता खालका प्रहसनहरूका बारेमा यस्ता चिजले कहिलेकाहीँ जनतालाई प्रभाव पर्छ। यसको बारेमा जनतालाई बताउनुपर्छ। हामीले गर्छौँ के भने हामी चुस्त, प्रभावकारी, पारदर्शी, लोकतान्त्रिक ढङ्गले सेवाग्राहीहरूलाई सेवा प्रदान गर्न चाहन्छौँ। सेवा प्रदान त्यो सेवा त्यो चाहिँ के भनेदेखि नगरपालिकाको भवन कि त्यो मेयरका लागि मात्रै हो, डेपुटी मेयरका लागि मात्रै हो, कि त्यो नगरका सम्पूर्ण सेवाग्राहीहरूका निम्ति हो? नगरका सम्पूर्ण सेवाग्राहीहरूले सहज ढङ्गले सेवा प्राप्त गर्ने केन्द्र हो त्यो। त्यस कारणले त्यो आधुनिक हुनुपर्छ, त्यो सुविधा सम्पन्न हुनुपर्छ, त्यो प्रविधि मैत्री हुनुपर्छ, त्यो सेवाग्राहीहरूका निम्ति सहज पहुँचयोग्य हुनुपर्छ, त्यो पारदर्शी हुनुपर्छ। त्यस हिसाबले बनाइन्छ। अब यो त के त भनेदेखि अब त्यो अनि जङ्गलतिर फर्किने कुरा भयो।
निर्वाचनका हरेक क्रियाकलापहरू अगाडि बढेका छन्। अन्तिमसम्म त्यसलाई चाहिँ कायम राख्ने र निर्वाचनको नतिजा अत्यन्तै राम्रो ल्याउने चाहिँ गरी जुन यो भेला आयोजना गरिएको छ, आयोजक समितिका साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु परिचालन कमिटीको सन्दर्भमा तर्फबाट। जहाँसम्म संक्षेपमा के हुँदैछ, आकलन के गरेको छ, निर्वाचन परिचालन कसरी भएको छ भनेर सञ्चालकले भन्नुभएको छ। यहाँ धेरैलाई जानकारी छ र पनि मैले मोटामोटी एउटा राम्रो पक्ष के भयो भने निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा भएपछि समय कम रह्यो, जसले गर्दा यहाँहरूलाई केही दुख जुन श्रम कम लगाउन पर्ने भएको छ र यहाँहरूको पैसो पनि कम खर्च हुने भएको छ। यद्यपि निर्वाचन आयोगले बनाएको आचार संहिता विगतदेखि नै आचार संहिता निर्माण हुन्थे, सही ढङ्गले कार्यान्वयन कसैले पनि चाहिँ गरेनन्, सधैँ आचार संहिता उल्लङ्घन चाहिँ हुन्थे। आचार संहिता उल्लङ्घनको कारवाही पनि अहिलेसम्म एकाध बाहेक कारवाही भएको पनि जानकारी छैन। नियम बनाउँदै जान्छ, उल्लङ्घन गर्दै जान्छ, यो नियति नै बनेको छ। जे होस्, हरेक पार्टीहरूको अरू पार्टीको उनीहरूले जान्ने कुरा हो, हाम्रो पार्टीको पैसो समेत फजुल खर्च कम हुने भएको छ। र पनि अहिलेको महँगाई अनि थोरै केही काम गर्दाखेरि पनि अदृश्य खर्चहरू धेरै धेरै हुँदो रहेछ। त्यो खालको व्यवस्थापन पनि तपाईँ हामीले मिलेर गर्नुपर्ने भएको छ। 7-8वटा वार्ड 500 भन्दा बढी मत चाहिँ को डिफरेन्समा नेकपा एमाले जित्ने चाहिँ अवस्था देखिया छ प्रारम्भिक रेन्डमली चाहिँ हेर्दा। र बाँकी रहेका चाहिँ वार्डहरूमा 2-3वटा वार्डहरू अलि हामी तल छौँ कि धेरै मिहिनेत गर्नुपर्छ कि भन्ने देखिन्छ सामान्यतया। र बाँकी रहेका चाहिँ अरू वार्डहरू 4-5वटा चाहिँ वार्डहरू प्रतिस्पर्धा छ, तर नेकपा एमाले जित्छ भन्ने आकलन चाहिँ गरिएको चाहिँ छ। मैले यसबारेमा यति नै भने। जहाँ यहाँलाई थोरै आग्रह के गरेँ भने यो मेरो धेरै कुरा भन्दा पनि प्राविधिक कुरा मात्रै हुन्छ। हामी निर्वाचन कसरी जित्ने भन्दैछौँ, हाम्रा गुनासा कुण्ठा आदि इत्यादि सम्बोधन, हाम्रो पद प्रतिष्ठा अनि सबै कुराहरू त्यो तपसिलको विषय हो। अहिले जसरी पनि निर्वाचन तिलोत्तमा नगरपालिकाको जित्न पर्ने चाहिँ भएको छ, त्यसकै लागि यो बेला आयोजना गरिएको छ। एकछिन धेरै सङ्घीय सरकारले अध्यक्ष कमरेड केपी ओलीको सरकारले गरेका धेरै कामहरू, दर्जनौँ काम, उमापति सरले भन्नुभयो 100 होइन 400-500 कामहरू सरस्वती तपाईँहरूले मजाले भन्न सक्नुहुन्छ। प्रदेश सरकारले हाम्रो नेतृत्वमा त्यही अनुसारका चाहिँ जुन पहिलो सरकार थियो, प्रदेश सरकारको पहिलो अनुभव सङ्घीयता पछिको सरकार, त्यो भएर उसले आफ्नो पुरै संरचना तयार गर्दा धेरै कामहरू चाहिँ गरेको चाहिँ छ। ती काम।
रिपोर्टहरू दिन्छ, त्यो वर्गले चाहिँ त्यसको बारेमा केही बोल्यो भने त्यसले चाहिँ अलिक भ्यालु एड गर्छ कि भन्ने लाग्छ मलाई चाहिँ। र त्यस पछाडि हामीलाई पनि के हुन्छ भने जनमतले पनि यो भनिराखेको छ भनेर त्यो कुरा गर्न हामीलाई धेरै सजिलो हुन्छ, होइन? यो चाहिँ वातावरण निर्माण गर्नुपर्छ, त्यो घोषणापत्र र त्यसले चाहिँ निर्देश गर्न खोजेको। मैले त बिहान प्रश्न पनि गरेँ, हामीले कसरी चलाउँछौँ? हामीले बासुजीले अघि भनिसक्नु भएको छ, त्यही भएर मैले दोहोऱ्याउन चाहन्न। अब उहाँले गएको वर्ष हामीले 8 करोड करिबमा चाहिँ लागत सहभागितामा सडकहरू निर्माण गऱ्यौँ भन्ने तथ्याङ्क छ नगरपालिकासँग।
आयो जम्मा गर्ने, उहाँहरूको राय लिने, सल्लाह लिने, पार्टीको काममा लगाउने भन्ने खालका कुराहरू पनि आउँछन्। हामीले त्यो सन्दर्भमा केही कमी कमजोरी गरेका पनि हुन सक्छौँ। त्यो नियतवश नभएर हाम्रो सङ्गठन अलि विस्तारित पनि भएको छ। यो बिचमा अलि उतार चढावमा हामी छौँ। कहिले पार्टी एकता गर्ने, कहिले यो कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाएर अगाडि बढाउने कुरामा हुन्छौँ, कहिले चुनाव, कहिले विगतमा लामो आन्दोलन, त्यसपछि संविधान निर्माण गर्ने, यस्तै यस्तै सन्दर्भमा हामीले कमिटीहरूलाई चुस्त दुरुस्त बनाउने र बुद्धिजीवी सेक्टरमा रहनुभएका सबै कमरेडहरूको यथोचित उहाँहरूको लगानी पार्टीमा लिन नसकिएको महसुस मलाई पनि भएको छ। शक्तिहरू, त्यसलाई नेतृत्व गर्ने नेताहरू सबै नालायक हुन् भन्ने हिसाबले प्रमाणित गर्ने एउटा हल्ला पिटाउने प्रयास गरियो र त्यो हल्लाका पछाडि धेरै नागरिकहरू पछि लाग्ने परिवेश पनि अलिकता देखियो। यो बीचमा अहिले हामी स्थानीय तहको निर्वाचन र त्यसपछि हुने सङ्घीय र प्रदेशका निर्वाचनको तयारीको क्रममा छौँ। स्थानीय निर्वाचन यसको जित र हारको प्रश्न मात्रै छैन, यसको जितसँग नेपालको भविष्य जोडिएको छ, यसको जितसँग भविष्यको स्थिर सरकार जोडिएको छ। मुलुकमा स्थिर सरकार नहुँदासम्म त्यसले आफ्नो सिङ्गो कार्यकालको कामको परिणाम, मुलुकको आर्थिक क्षेत्रको प्रगति, नागरिकहरूको आर्थिक वृद्धि दर, रोजगारीको अवसर सिर्जना गर्ने, भौतिक पूर्वाधारदेखि लिएर सबै विकासको सन्दर्भमा अगाडि बढेको ग्राफ देखाउन नसक्ने अवस्थामा हुन्छ। 60% भन्दा बढी परिणाम आउने लक्षण देखिएको छ। त्यो लक्षणलाई सार्थकतामा परिणत गर्न तपाईहरूको बौद्धिक सेक्टरको ठुलो भूमिका हुन्छ भन्ने पार्टीले निचोड निकालेको छ, त्यो ठानेको छ। यस अर्थमा हामी आज तिलोत्तमाको चुनावको सन्दर्भमा यहाँ छौँ। मैले सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म आफू विद्यार्थी हुँदा सानो 6-7 क्लासमा, पहिला त अहिले चाहिँ सानो बच्चालाई स्कुल पठाउने चलन थिएन। मलाई त लाग्छ म 7 वर्ष नागेपछि क ख सिक्न सुरु गरेको हुँ। 8, 9, 10 सम्म जाँदा, 12 सम्म जाँदाखेरि मैले 3 वर्षमा 5 क्लास पास गरिसकेका थिएँ। त्यति।
टु the point कामका कुरा गर्ने, स्थितिको सही विश्लेषण गर्ने, ठिक ढङ्गका योजना बनाउने, मैदानमा कुद्ने काममा लागिहाल्ने। अहिलेको काम भनेको जनमत सङ्गठित गर्ने हो, पार्टीको पक्षमा जनमत सङ्गठित गर्ने हो। हाम्रो जित सुनिश्चित छ, त्यसलाई अझ बढी अझ बलशाली ढङ्गले सुनिश्चित गर्ने हो। यो काममा लाग्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। बुद्धिजीवीहरू चाहिँ सोसाइटीका सबभन्दा सेलेबल पर्सन्सहरू हुन्, भनौँ न, सोसाइटीले बढ्ता विश्वास गर्छ, बुद्धि विवेकको प्रयोग गर्छन् उनीहरूले, परिस्थितिको विश्लेषण गर्छन् उनीहरूले, के भइरहेको छ, कता जाँदैछ, के हुनेवाला छ भन्ने कुरो बताउँछन् उनीहरूले र के गर्नुपर्छ भन्ने बताउँछन्। त्यस हिसाबले जनतामा विश्वास हुन्छ बुद्धिजीवीहरूप्रति। अब अहिले हाम्रा बुद्धिजीवीहरू पुरा तागतका साथ, तपाईँहरू जम्मा जम्मी मेरो अनुरोध तपाईँहरूलाई के छ भने 8 घन्टा आराम गर्नुहोस्। यो चाहिँ बुद्धिजीवीहरूको महत्त्व कहाँनिर छ भन्दाखेरि गलत सूचनाहरू सम्प्रेषण भइरहेका हुन्छन्, सही सूचनाहरू ओझेल परिरहेका हुन्छन्। त्यस्तो बेलामा सही सूचनालाई उजागर गर्ने, गलत सूचनालाई चाहिँ काउन्टर गर्ने, यस्तो काममा पनि बुद्धिजीवीहरूको भूमिका हुन्छ। त्यस निम्ति तपाईँले आफ्नो बौद्धिकताको प्रयोग गर्नुपर्छ। उदाहरणको लागि एउटा चाहिँ।